Toloparda.com।
जिन्दगीमा यस्तोमा आएर पनि बोल्नु लेखेको रहेछ। हिजो सपना राम्रो देखिरहेको थिएँ, आज आएर यहाँनिर चाहिँ नि मन्त्रीज्यूको अगाडि बोल्न पाएँ। सबैजनाले के भन्छन् भने अरूहरूले नेताको सबैको क्यारिकेचर गर्यो, तिम्रो लागि चाहिँ कोही नेता भएन भन्थे, आज चाहिँ छन् मेरो नेता जसको म क्यारिकेचर गर्न सक्छु कि शेरधन राई। हेर्नु त, मैले क्यारिकेचरको लागि केही गर्नै परेन उहाँको। उहाँ धेरै पनि बोल्नुहुन्न, ठिक्क बोल्नुहुन्छ, रिसाएको पनि देखेको छुइनँ मिडियामा। सबैभन्दा राम्रो उहाँको पोज छ, जुनै फोटोमा पनि आउँछ, त्यो चाहिँ म देखाउँछु है हजुर। खै पिएम साहबले नै हात बाँधेर बस्नु भन्नुभएको छ कि क्या हो, जहिले हात बाँधिरहेको मात्रै देख्छु, कहिले रिसाएको देखिनँ। अब रिसाउने त कुरै आएन हेर्नुहोस् होइन, किनभने हाम्रो अनुहारै रिसाएको जस्तो देखिँदैन क्या त्यतिकै हेर्दैखेरि पनि। अनि त्यसमा पनि अब आज राजकुमार दाईको अगाडि बोल्ने मौका पाएँ। राजकुमार दाई मेरो आफ्नो दाई, पहिल्यैदेखि मलाई एकदमै धेरै माया गर्ने दाई, आज यति चाहिँ मूल भट्ट हुनुहुन्छ हाम्रो चलचित्रको भन्नु पऱ्यो नि त होइन। अनि त्यसको पनि माथिको झन् मूल भट्ट फेरि हाम्रो अर्को दाई। मैले जातीय कुरो गरेको होइन है, फेरि जातीय कुरो गरेको होइन, मेरो भेनाजु हुन् फेरि नरेश भट्टराई। सबभन्दा पहिला भटभटे किनेको भएर भट्टराई भएको अरे, खास त राई नै हो अरे नि त पहिला। अनि त्यसमा नि अब हाम्रो सुनिल दादा चाहिँ आज नेपाली चलचित्र क्षेत्रको बलिउडमा गएर यत्रो ठुलो नाम राखिसकेर पनि फेरि पनि नेपाली चलचित्र क्षेत्रमा आएर नेपाली चलचित्र कर्मी र नेपाली चलचित्र क्षेत्रमा आउन चाहने नयाँ विद्यार्थीहरूको लागि यति राम्रो ठाउँ, यति राम्रो चाहिँ एउटा क्लास खुलेको छ, यति राम्रो विद्यालय खुलेको छ। र अब मैले त पाइनँ पढ्नलाई, नपढेको भएर कतिवटा ठाउँमा म लड्छु, तर पढेको मान्छे लड्दैन, लड्दा पनि मिलाएर लड्छन् कि होइन। त्यो अब पढ्न पाइएन राम्रोसँग, यस्तो यति राम्रोसँग। मलाई यो एभरेस्ट फिल्म एकाडेमी जुन खुलेको छ त्यसमा सबैभन्दा खुसी चाहिँ के छ भने आजभोलि एकदम अर्ग्यानिकको जमाना छ, सबैजना अर्ग्यानिक खानेकुरा खोज्न थालेका छन्, अर्ग्यानिक चिज खोज्दैछन्। यो हाम्रो नेपालमा खुलेको छ, विदेशमा होइन, नेपालभित्र खुलेको, नेपालबाट बन्दै गरेको यो नेपालभित्रको हाम्रो नयाँ नयाँ स्टुडेन्ट, नयाँ नयाँ विद्यार्थी केही गर्न चाहनेहरू सबैजनाले अर्ग्यानिक कुरा सिकुन् र हाम्रो अर्ग्यानिक कुरा विश्व बजारमा लगेर बेच्न सकुन्, विश्व बजारमा देखाउन सकुन्। त्यही छ शुभकामना सबैजना यहाँ स्टेजमा हुनुहुने सबैजनालाई। त्यति धेरै बोल्न आउँदैन, बोल्दा बोल्दै केही चिप्लेको भए I'm very sorry, त्यसको लागि एकदमै धेरै क्षमा चाहन्छु। Thank you. सबै इन्टायर टिमलाई धेरै धेरै शुभकामना छ। र यो स्कुलबाट चाहिँ पास आउट भएको स्टुडेन्टले बनाएको चलचित्रमा एउटा सानो गेस्ट रोल भए पनि खेल्न पाऊँ भन्ने आशा छ। किनभने आजभोलि मलाई मेन रोल दिँदैनन्। ऊ हाम्रो उज्जवल सरले पनि एउटा फिल्म खेलाउनु भएको थियो मलाई, वडा नम्बर 6 भन्ने, जम्मा 2 सिन छ भने। किनभने वडा नम्बर 6 हो नि त, विल्सन पनि 6 कहाँ छ भने 2 सिन छ अरे। र आज यो पनि समय 6 तारिक नै परेको छ, त्यसले गर्दा धेरै नै 2016 को 6 को 6 मा छ, 16 तारिक एकदमै धेरै राम्रो शुभ छ, सबैलाई शुभकामना छ।